नो एब्सेन्ट कति हो? पुग्छ होला। 250,
How much?
310,
400, 200, 310, 310.
310। आज नहेरेर भन त कति कमायो होला जस्तो लाग्छ?
कस्तो नहेरेर थाहा हुन्छ?
नै अन्दाजी भन न।
अब यो यति त निकाल्नु पर्छ। कति? 2200। फेरि घर मलाई यस्तो मन पर्दैन कोठाभित्र जुत्ता लगाएर ओछ्यानमा जुत्ता लगाएर को आउँछ क्या?
हजुर,
जाने हो र उता पठाउ।
पठाउ चाहिने हो? हुन्छ।
त्यो के अरे चाकपात छ नि।
तिमी त लास्टै अल्छी छौ साँच्ची भन्नुपर्दा। मान्छेले चाहिँ काम गरे मात्र देख्छ होला, तर यिनको पारा चाहिँ यस्तो अल्छी छ कि, यस्तो अल्छी छ कि।
हजुर हो, म त उता पर्खिरहेको थिएँ नि।
यहाँ नि यहाँ मान्छेको हालतै हो के अचम्म होला क्या। 9 बजे खाना खाएर बसेको मान्छे मोबाइल हेर्दा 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 अहिले लम्पसार परेको फेरि। काम जानु पर्दैन ओ हेलो। यस्तो पाठे अल्छी त जिन्दगीमा देखाएको थिइनँ मैले त साँच्ची भन्नु होला। ओए कति बजे खाना खाऊ क्या? 11 बज्यो क्या। मोबाइल हेर्दा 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 देखाएको थिएँ, अहिले लम्पसार परेछ। म त्यत्रो खाना खाई भाँडा माझी कति काम भ्याइसकेँ है। मान्छे त हो। यहाँ जुत्ता लाएर फेरि यहाँ घरभित्र जुत्ता लाएर को हो क्या यस्तो चाहिँ?
जुत्ता लगाएर काममा जाने हो।
काममा जाने कति बजे ठिक पऱ्यो? 9 बजे खाना खाने बित्तिकै लुगा लगाएको देखेँ थिएँ। अनि त्यहाँबाट टुलमा बस्दा बस्दा घोप्टो परेर बस्दा बस्दा 11:30 भयो त। अलिक लाज मान्नु नि है। छ्या।
गइहाल्ने हो काममा।
तिम्रो साँच्चीकै लास्टै अल्छी छ हौ। बरु जानु मन नलागे सुत न। त्यो के 2 घन्टा अगाडि नै त्यो जुत्ता सुत्ता लगाएर बस्छ नि मान्छे? हँ?
काममा गइदिने हो।
गइदिने हो। 9 बजे ठिक गरे मान्छे 11:30 भयो ल। अल्छी। के जुत्ता उकालेर सुत। फेरि घर मलाई यस्तो मन पर्दैन कोठाभित्र जुत्ता लगाएर ओछ्यानमा जुत्ता लगाएर को आउँछ क्या?
त्यही भएर भिडियो बनाएको, सबैलाई देखाउनु पऱ्यो मेरो पारा।
पऱ्यो त नि, मेरो देखाउँछ त, तिम्रो किन नदेखाउनु? जुत्ता लगाएर को बस्छ भित्र क्या? जुत्ता लगाएर को सुत्छ?
होइन, अब टक्क अब काममा जानु पऱ्यो भने जुत्ता सुत्ता लगाएर रेडी भएको नि त।
भएको अनि के भएछ? कति बज्यो हेर त ल। तिमीले 9 पनि बजेको थिएन कि भात खाँदाखेरि? ल 11 बजेर 11 मिनट भएछ।
मोबाइल हेर्दा मोबाइल हेर्दा हेर्दा टाइमै जान्छ भने।
टाइमै जान्छ नै बेला। अझ जाडो महिना छ, अलिक छिटो जाने बरु दिउँसो यहाँ हेर यस्तो टटिनपुर घाम लागेको छ। त्यो घाम लागेको बेला काम गर्ने त। बिहान पनि हो जान नसक्ने भन्ने, बेलुका पनि ए जाडो हुन्छ भन्ने, दिउँसो त गर्नु पर्यो त।
यस्तै सुतेर काठमाडौँमा खानु पुग्छ कि पुग्दैन?
पुग्छ, कसले खुवाइदिन्छ मुखमा ल्याएर तिम्रो?
पुग्छ होला हौ यार, आज सुत्यौँ कि यार? होइन, जानुपर्छ।
सुत सुत। हतार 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 अनि ठिक परे हुन्छ नि। नै घाममा काम गर्नु पर्छ जाडो महिनामा त, घाम नलागेको बेला।
के भयो गाइस? भइगयो त, कति मिनट लाग्यो त यो? यो झोला बोक्ने हो।
नाटक।
जय विश्वकर्मा।
तिमी त लास्टै अल्छी छौ साँच्ची भन्नुपर्दा। मान्छेले चाहिँ काम गरे मात्र देख्छ होला, तर यिनको पारा चाहिँ यस्तो अल्छी छ कि, यस्तो अल्छी छ कि। गएको?
त्यो जाने हो र उता पठाउ।
हजुर, पठाउ चाहिने हो? हुन्छ।
त्यो के अरे चाकपात छ नि, त्यो महर्जनहरूको ऊ छ, थाहा छ?
अँ अँ यहाँनिर
त्यहाँ होइन,
कहाँनिर?
के अरे इन्जिनियरिङ क्याम्पसको पछाडिपट्टि पर्छ।
ए हस्,
कति
100 रुपियाँ दिनु न। ए तपाईँ नेवार हो?
हो?
शाक्य?
क्यान्सर भयो।
ए
चुरोट सुरोटहरू नखानु है, त्यस्तो के।
चुरोट खाएपछि क्यान्सर।
तर दाइले त चुरोट त खानुहुन्न थियो, तर उहाँको लिभरको प्रब्लम त्यहाँ
ए चुरोट खैनीहरूले त त्यस्तो असर गर्छ नि है।
गर्छ गर्छ मजाले। ल, thank you भाइ।
हस्, thank you दिदी। यो मेरो फर्स्ट इन्कम हो गाइज आज। 100 रुपियाँ। अफलाइन हो है। तपाईँ हो? हजुर हो?
म त उता पर्खिरहेको थिएँ अनि।
आलोक मेडिकल हल हो यो।
हो हो, ए होइन,
मैले भन्नुभएको।
यहाँ हो क्या?
ए,
म आइसकेँ त। त्यो उसलाई नमस्कार भाइ, म त यता
नमस्कार दाइ। यहीँनिर आलोक यहीँनिर देखेँ।
यताबाट आउनुभयो कि यताबाट आउनुभयो?
यताबाट हो।
म यहीबाट त आएको नि, म आइरहेको थिएँ, हिँड्दा नचिनेर होला। ठ्याक्कै पहिला छिर्नुभएको तपाईँ।
हेलो,
10 रुपियाँ त चेन्जै भएन के अरे। हस् हस् हस्,
के अरे म दाइको स्टुडियोमा आएको नि त, त्यही भएर मैले थाहा पाएँ।
कता हो त? यतै यतै हो?
Okay. You have 10?
हो हो, चेन्ज कतिको?
10. 300, 400.
400।
130, right? 400.
Change छैन क्या जस्तो।
This is a camera, right?
Block
It's a camera.
No have change. कति हो? पुग्छ होला। 250,
How much?
310,
400, 200, 310.
310।
310. Is 500 minus 130, 370. 370. You have.
चेन्जै छैन त के अरू।
Okay, I get the change.
Okay okay, change कहिलेकाहीँ यो चेन्जले कस्तै झ्याउ गर्छ यार।
Okay, give me a 10. A 10. 130, right? 140. I want a 10.
चेन्जै छैन त अनि 10 रुपियाँ।
Yeah, 10, 10.
Okay okay, give me 50, I give your 20 rupees.
Huh? Okay.
Okay, location हो लोकेसन हो त्यो।
Yeah.
Okay, thank you thank you. ल आज नहेरेर भन त कति कमायो होला जस्तो लाग्छ?
कस्तो नहेरेर थाहा हुन्छ?
नै अन्दाजी भन न।
अब यो यति त निकाल्नु पर्छ त।
ल
कति? 2200।
गर्न त तिमी ज्योतिष हो कि के हो हेरौँ है।
15, 16, 17, 18, 19, 20। ए ज्योतिष के को ज्योतिष?
2200
किन कति लेख्ने हो?
त्यही लेख,
त्यसलाई लेख्नु पर्दैन।
त्यो लगिहालेको 2000। हिजो कति 1500 थियो नि, आज 2000 गएछ।
यस्तै हो, धेरै कहिले थोरै। आज 20 गते भइसकेछ नि। 1 2 3 4 5 6, अब त एक हप्ता मात्र रहेछ काम। त्यहाँबाट ससुराली
ससुराली नुहाउन जाने हो,
नुहाउन जाने। अँ माघीमा उहाँ झन् चिसो पानी हुन्छ है। उहाँको मान्छेले त तताएर नुहाउँदैन, लाज गर्नु। अनि के ससुराली जाने अनि पुरा अगेनामा झ्याङ्गामा पानी तताएर नुहाउँछन्,
कुरो त्यही हो।
लाज गर्नु। यहीँ नुहाएर जाने
टोइलेटमा नुहाउने के को लाज हुन्छ?
नै, पानी तताउनु परेन। ज्वाइँ काठमाडौँबाट आएको ज्वाइँलाई पानी तताइदिए हुन्छ लाज हुन्न।
गाइज कमेन्ट गरौँ है, ससुरालीमा गएर नुहाउन पानी तताएर नुहाउन लाज हुन्छ कि हुँदैन?
कहाँ नुहाउँछन् है ससुरालीमा गएर, त्यही पानी तताएर रे।
म त नुहाइदिने हो,
पहिले रेकर्डै हुन्छ होला। पुरा यत्रो ठुलो झ्याङ्गा फेरि अगेनामा के पानी तताउने, बाख्रा खसी खुइलाउनु जान्छ लाए जस्तै नि।
गाउँभरि हल्लै हुन्छ होला फेरि, उर्मिलाको बुढाले पानी तताएर नुहायो भनेर।
अँ त्यो त भइहाल्छ नि। हाम्रो घरतिरको मान्छे कोही पानी तताएर नुहाउँदैन नि।
बरु घाम लागेको बेलामा नुहाउँछन्, तातो बनाउँछन् नि त ऊ।
गाह्रो छ मलाई, यहीँ पानी तताएर नुहाएर जानु पर्यो त्यसो भए।